ल सबै किसान साथीहरूमा नमस्कार, शुभ बिहानी। यो बिहानीको समयमा म चाहिँ यो बाँझिएको बारी हामी उन्नत कृषि तथा पशु फर्मले चाहिँ यसरी फाँडेर यसरी सदुपयोगमा ल्याएका छौँ। यो देखिरहनु भएको चाहिँ यो मकैचरी घाँस हो। यस्तो राम्रो हरियाली भएका छन्। बाख्रा पालन अथवा कुनै पनि पशु पालन गर्दाखेरि हामीलाई घाँस नभई नहुने हुन्छ। तसर्थ हामीले यसरी पहिले घाँसको व्यवस्था गर्नुपर्ने हुन्छ साथीहरू। मैले यहाँ चाहिँ घाँस र मेन्डोलाहरू र केही डाले घाँसहरू म लगाउने क्रम जारी छ मेरो। तल देख्नुभएको त्यो हरियो पनि हाम्रै घाँस खेती हो। निरन्तर वर्षाको कारण घाँस यस्तो टमक्क भएका छन्। यस्तो छ, हामीले सानो सानो गराहरू पनि यसरी सदुपयोगमा ल्याएर घाँस खेती गर्न सक्छौँ। अबको 10-12 दिनमा यो मजाले काट्न मिल्ने हुन्छ साथीहरू। यस्तो छ, यो काल्न काल्नमा पनि हामीले विभिन्न डाले घाँसहरू लगाइदिन सक्छौँ। यस्तो अग्लो काल्न छ भने हामीले यसमा राई खन्यो लगाउने उद्देश्य राखेका छौँ। राई खन्यो अलि चाँडै बढ्ने हुन्छ। केम्बु छेउछेउमा हामीले यस्तो मेन्डोला, हाइब्रिड मेन्डोला र भटमासीहरू पनि सर्लक्क रोपेका छौँ है साथीहरू। मनै आनन्द हुने घाँस भएको छ अहिले चाहिँ। निरन्तर वर्षा भइरहेको छ, असार नलाग्दै, जसले गर्दा घाँसलाई चाहिँ एकदमै लाभ भइरहेको छ। यो पारी पारी लामो छ यो गराहरू, हेर्न सक्नुहुन्छ। मेन्दोलाको बिउ रोपेका थियौँ, 3 पाते 4 पाते भइसकेको रहेछ साथीहरू। यस्तो छ, यतासम्म छ। म चाहिँ बिच भागमा छु अहिले, तलदेखि माथिसम्म। पर परको दृश्यहरू पनि यस्तो छ, देख्न सक्नुहुन्छ। ल है त साथीहरू, पशुपालन गर्नुभन्दा अगाडि चाहिँ हामीले यसरी सर्लक्क घाँस चाहिँ लगाउनुपर्छ भन्दै आजको भिडियोलाई बिट मार्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।